हाम्रो देशको संस्कृति झल्किन्छ। मानौँ तामाङ वस्तीमा तामाङहरूकै के ड्रेस लगाइदिए के भयो त? के फरक पर्छ र? केही फरक पर्दैन नि। लिम्बुवान क्षेत्रमा गयौँ, लिम्बूहरूले कस्तो ड्रेस लगाउँछन् त्यस्तै लगाइदिने, मान्नुपर्छ नि त्यो क्षेत्रमा बसिसकेपछि, होइन? हो, यस्ता किसिमको गर्ने हो भने प्रशस्तै उद्योग धन्दा पनि फस्टाउँछ। न्यौपाने भनेको चाहिँ त्यसको संस्कृतमा चाहिँ नवपानीय। कोही एउटा मान्छे हिँडेर बाटोमा तीर्थ लाग्यो, कहीँ पानी थिएन, उसले चाहिँ त्यो पानी त्यहाँ जमिन खन्यो, जमिन खनेर पानी निकाल्यो, पानी निकालेर उसले खायो, त्यो त नयाँ पानी भयो नि त। हो, त्यो नवपानीय, संस्कृतमा चाहिँ नवपानीय भन्छ। अनि त्यही नवपानीय अपभ्रंश हुँदै हुँदै न्यौपाने भएको हो। यसरी मेरो भन्नुभयो, अर्को थरको भन्नुभयो, यसरी सबै थरको भन्नुभयो, उहाँलाई चाहिँ त्यो थरको पुरै इतिहास थाहा छ। यसरी त्यहाँ चाहिँ लगभग 1-2 वर्षसम्म त्यहाँ बसिसकेपछि अब फेरि अब नेपालमा किन अब अलि इन्डियातिर जाउँ भन्दा इन्डियातिर पढ्न गयो। जहाँ बनारस 1 वर्ष, वृन्दावन 1 वर्ष बसेर त्यतिखेर हाम्रो संस्कृतमा चाहिँ त्यसलाई उत्तर मध्यमा भन्छ, होइन? उत्तर मध्यमा पढ्नका निम्ति चाहिँ फेरि म नेपाल आएँ। पूर्व मध्यमा भनेको एसएलसी अहिलेको हाम्रो, होइन? उत्तर मध्यमा भनेको चाहिँ 11-12 अथवा आइए हो। त्यो उत्तर मध्यमा पढ्नका निम्ति चाहिँ धरान आएँ। धरानको पिण्डेश्वर विद्यापीठबाट उत्तर मध्यमा अथवा 11-12, अनि त्यस पछाडि त्यहीँबाट शास्त्री, हामी ब्याचलरलाई शास्त्री भन्छौँ। तपाईँहरूको हाम्रो आर्ट्स पढ्ने साथीहरू सबैको सर्टिफिकेटमा त्यही हुन्छ, कलाशास्त्री भनेको आर्ट्सलाई कलाशास्त्री, अनि म्यानेजमेन्ट पढ्यो भने व्यवस्थापन शास्त्री, साइन्स पढ्यो भने विज्ञान शास्त्री दिएको हुन्छ त्यो मूल सर्टिफिकेटमा नेपालीमा लेख्दा। त्यतिखेर चाहिँ त्यहाँबाट शास्त्री गरियो। अनि त्यस पछाडि अब यतिले मात्रै पढाइ पुग्दैन भनेपछि त्यतिखेर धरानमा मास्टर डिग्री थिएन। अनि त्यो मास्टर्स पढ्नका निम्ति चाहिँ हामी दाङ गयौँ, संस्कृतमा त्यसलाई आचार्य भन्छ। दाङमा गएर साहित्य विषयमा आचार्य पढ्दा पढ्दै फेरि यो आचार्यले पुग्दैन, अब संस्कृतले मात्रै हुँदैन, अब अलिकति अर्को विषय चेन्ज गर्नुपर्छ है भनेर अनि काठमाडौँ आएर त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा नेपालीमा मास्टर डिग्री गरेँ। कुनैतिर संस्कृतबाट पनि गरियो, दुईटैवटा, यता संस्कृतबाट आचार्य, यता नेपालीबाट एमए। अन्त 2-4 वर्ष पढाइसकेपछि अनि फेरि चाहिँ अब यो एमएले मात्रै पनि पुग्दैन भन्दा अब एमफिल गरौँ भने एमफिल पनि गरियो। एमफिल गरिसकेपछि 72 सालमा एमफिल सक्यो। अब अहिले म विद्यार्थी नै, म अहिले पिएचडीको विद्यार्थी, त्यही त भ्याइँदैन, भर्ना गरेको छ, काम गर्न बाँकी नै छ। अब त्यो पिएचडी त्यत्तिकै हुँदैन। यस्तै यस्तै सन्दर्भमा म पहिलोपल्ट मास्टर्स डिग्री पनि नसकिकन यो कलेजमा पढाउन आएको। अहिले मैले यहाँ पढाएको 27 वर्ष, 27 वर्ष। अब सरकारीतिर भइदिएको भए मान्छे रिटायर हुने बेला भइसक्यो। अब यो सामुदायिक कलेज भएको नाताले अब रिटायर भन्दा पनि यसैको माया मोह, अन्तबाट कहीँबाट 2-4 पैसा बढी आयो भने पनि होइन यत्रो वर्ष यहाँ काम गरिरहेछ, दुःख गरिरहेछ, अन्त किन जाने, यहीँ काम गर्ने भन्ने उद्देश्यले यहीँ पढाइराखेको छु। अहिले म क्याम्पस चिफ भएको पनि लगभग 6-7 वर्षको यसै आधारमा चलिरहेको छ यो अहिले चाहिँ कलेज। अब त्यस पछाडि अब फेरि साथीहरू छन्, अब साथीहरू आउँछन्, एउटा बाटो देखाउन त हो। पहिला थिएन, यस्तो थिएन। तपाईँहरू आउँदा त पहिला यहाँ चाहिँ के भन्दाखेरि आउनुभएको भए यो भाइलाई अलिअलि थाहा हुनुपर्छ। यो बस्ने उपयुक्त पनि थिएन। एउटा हामी चाहिँ एउटा कम्प्युटर छ यही रुममा, यहाँनिर त्यहाँ क्याम्पस बस्नुहुन्थ्यो, यहाँ हामी सरहरू बस्थ्यौँ। यहाँ एउटा दराज थियो, यहीँ अकाउन्ट थियो, त्यही एउटा दराजभरि 100-150 वटा किताब थिए, लाइब्रेरी भनेर त्यही थियो। अब अहिले चाहिँ हामीले लाइब्रेरी छुट्टै व्यवस्थापन गऱ्यौँ, यसलाई चाहिँ कम्प्युटर ल्याब बनायौँ। कमसेकम 25-30 वटा चाहिँ कम्प्युटरहरू हामीले लियौँ। यसै कारणले अब अफिस छुट्टै छ, लेखाशास्त्र छुट्टै छ। अब ती पुराना कुराहरू 5-7 वर्षमा पनि धेरै कुराहरू चेन्ज हुन गर्दाखेरि नगर्दा जस्ताको तस्तै रहिरहन्छ। त्यस कारणले जो आए पनि संस्थाको हितमा काम गर्ने हो भने संस्थाहरू बन्छन्, संस्था बनाउनुपर्छ। आफू जेमा समर्पित भयो त्यसलाई चाहिँ मेरो यो जीवन हो, मैले यहाँ गर्नुपर्छ भन्यो भने जुनसुकै हामी सबै नेपालीहरू चाहिँ निराश छौँ, ए नेपालमा केही छैन भन्छ, त्यो देशलाई दोष दिनु अनावश्यक छैन। देशले केही बिगारेको छैन, नेपाल भन्ने होइन। हामी कुनै काम गर्ने मान्छेहरू होला, कोही त्यस्तै राजनीतिक सङ्घ सङ्गठनहरू होलान्, होइन, कुनै व्यक्तिहरू होलान्, जातिको पनि दोष हुँदैन। जातले के दोष दिन्छ, होइन, लिम्बूको के दोष, राईको के दोष, तामाङको के दोष, होइन। कुनै व्यक्ति हुन्छन् जसले चाहिँ के भन्दाखेरि स्वार्थका निम्ति काम गर्छन्। अनि युवाहरू चाहिँ विशेष गरेर आशा छैन उनीहरूमा।
निराश भएर विदेश पलायन हुन्छन्। विदेशमा पनि पैसाको तोड छैन, दुःखै गर्नुपर्छ। त्यस्ता दुःख गर्ने हो भने नेपालमा प्रशस्तै काम छ, तर हामी यहाँ चाहिँ काम गर्न लजाउँछौँ, बाहिर चाहिँ जस्तो सुकै काम पनि गर्छौँ। त्यस कारणले नलजाई काम गर्ने हो भने प्रशस्तै नेपालमा काम छ। मात्र एउटा पर्यटन र कृषिलाई मात्रै काम गरिदिने हो भने मान्छे कहाँ पुग्छ? पर्यटकहरू आउनुको उद्देश्य के हो भन्दाखेरि यहाँको ठाउँ हेर्ने मात्रै होइन नि त, उसले यहाँ आइसकेपछि के नयाँ चिज, यहाँको आइसकेपछि के खानेकुरा खान चाहन्छ। पहिला त उसलाई नेपाली खाना खुवाउनु पऱ्यो नि। के के छन् त हाम्रो नेपालीपन, नेपालमा उत्पादन भएका वस्तुहरू चिनाउनु पऱ्यो, ती चिजहरू उसलाई खुवाइदिनु पऱ्यो। त्यसका निम्ति कतिजना मान्छेहरू खर्च हुन्छन् हो। यी कुराहरू हामीले बुझ्न नसकेर अनि यहाँ युवाहरू बाहिर गइरहेको छन्। म्यानेजमेन्टमा अहिले यति व्यवसाय गर्न सक्छ मान्छेहरूले। म्यानेजमेन्टको सबैभन्दा बढी नेपालमा पैसा कमाउनु त जसलाई जहाँसम्म लाग्छ म्यानेजमेन्ट हो। म्यानेजमेन्टको विद्यार्थीहरू राम्रो पैसा कमाउँछन्, तर त्यो किसिमको स्किल हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो। शैक्षिक संस्थाहरूले पनि बजारमा कस्तो किसिमको माग छ त्यस्ता किसिमका विद्यार्थीहरूलाई सिपहरू सिकाउनु पऱ्यो, अनि प्रशस्तै काम पाइन्छ। निराश भएर ती देशलाई छोडेर हिँड्नुपर्ने अवस्था म चाहिँ त्यति देख्दिनँ। तर सकारात्मक सोच पहिला म यही देशमा बस्छु, यही देशमा काम गर्छु भन्ने हो भने जति भेटिन्छ। संसारमा सबैभन्दा बढी चाहिने चिज भनेको फुल। जुन पनि देशका निम्ति फुल चाहिन्छ। हामी त्यही फुल मात्रै खेती गरिदिने हो भने सबै विश्वलाई फुल पुर्याउन सक्छौँ, त्यत्रो एरिया छ। खोइ हामी त्यो गर्दैनौँ, त्यो सरकारले व्यवस्था गरिदिँदैन, सरकारले गरिदिनुपर्छ। त्यसको मार्केटिङको जिम्मा त सरकारले लिनु पऱ्यो नि त। त्यसो गरिदिने हो भने यहाँ हजारौँ फुलहरू चाहिँ फुल खेती गर्न सकिन्छ र फुल बाहिर निर्यात गर्न सकिन्छ। हामी सबै आयात गर्छौँ, एउटा 100 पत्रीको फुल सुद्धा नेपाल बाहिरबाट ल्याउनुपर्छ, इन्डियाबाट ल्याउनुपर्छ, अनि कहाँबाट विकास हुन्छ? सरकारकै मुख ताक्ने पनि होइन क्या। फेरि हामी के भन्दाखेरि सरकारले योजना बनाइदिएन अनि सरकारले केही गर्न सकेन हुन्छ, हामी आफै पनि गर्न सक्छौँ। अहिले स्थानीय सरकार भनेको यति बलियो छ कि मानव एउटा ओडाले ल मेरो ओडामा चाहिँ म 100 पत्री फुल उत्पादन गर्छु भनेर लाग्यो भने किन सक्दैन? उसँग बजेट छ, आफै योजना बनाउन सक्छ, जनताले छानेर पठाएका प्रतिनिधिहरू छन्, सबैसँग सरसल्लाह गरेर त्यो एउटा चाहिँ मानव कृषिमा क्रान्ति ल्याउन सक्छ नि उसले।
हजुर सर।
तर अब गर्दैन। नेताहरूमा पनि त्यस्तो किसिमको कुनै विश्वास छैन, आफ्नै छोराछोरी विदेश पठाउने अनि अर्को छोराछोरीलाई नजाऊ भनेर कहाँ मान्छ हो। यी कुराहरू गर्ने हो भने प्रशस्तै काम गर्न सकिन्छ। अब नगर्ने यस्तै कुराहरूमा झैझगडा गरेर बसिरहने, फल्लो पार्टीले राज्य चलायो मैले चलाउन पाइनँ भन्ने हो भने त यस्तै किसिमका घटनाहरू घटिरहन्छन्, कहिले पनि विकास हुँदैन। त्यस कारणले सम्भावना देख्नुपर्छ, सम्भावना बोक्नुपर्छ। सम्भावना बोकेको मान्छे मात्रै महान बन्न सक्छ। प्रशस्तै मैले खेतीपातीका कुराहरू गरेँ, त्यति मात्रै होइन, म अलिक शिक्षा क्षेत्रमा लागेको कारणले शैक्षिक कुराहरू पनि गर्न चाहन्छु। नेपालमा प्रशस्तै फ्याक्ट्रीहरू थिए, कपडा उद्योगहरू थिए, बन्द भए होइन। किन बन्द भयो त भन्दाखेरि सायद अब उनीहरूले त्यो चलाउन नसकेर पनि जस्तो मलाई लाग्दैन। पहिला पहिला के भन्थ्यो भन्दाखेरि ट्रली बसहरू घाटा गयो भनेर बन्द गर्यो नि। यहाँ प्राइभेट बसहरू चाहिँ मजाले चलिरहेको छ होइन, ट्रली बस चाहिँ किन घाटामा जानु? मान्छे त त्यही सरकारी बस नै बढी चल्न चाहन्छ होइन, तर त्यहाँका कर्मचारीहरूले त्यहाँ भएको आम्दानी देखाएन, त्यस कारणले घाटामा गयो। त्यसलाई नियन्त्रण गर्ने क्षमता सरकारमा हुनु पर्यो होइन। नभएदेखि प्रशस्तै फाइदा, यहाँ गाडी चलाएरै पनि जीविका चलाउन सकिन्छ होइन। हामी त्यस्तो किसिमको जस्तै विद्युत उत्पादन गर्न सक्छौँ भन्छौँ, उत्पादन पनि गर्छौँ, अनि तर त्यसको सदुपयोग गर्दैनौँ। विद्युत प्रशस्तै छ भने किन हामी चाहिँ ग्यास चलाइरहेको छौँ होइन? विद्युतबाटै खाना पकाउने व्यवस्था हुनु पर्यो, सरकारले पनि त्यो योजना लिएर आउनु पर्यो। सरकारले योजना लिएर आउनु मान्छन् सबै। शिक्षा क्षेत्रको कुरा गरौँ, नेपालमा लगभग 80 लाख विद्यार्थीहरू स्कुलमा पढ्छन्, तलदेखि 10 कक्षासम्म। 80 लाख विद्यार्थी सबैले ड्रेस लगाउँछ, लगाउँदैन? लगाउँछ नि। 80 लाख विद्यार्थीले नेपाली कपडाको ड्रेस लगाइदियो भने कहाँ पुग्छ नेपाली उद्योग भन्नुहोस्? कर्मचारी 4-5 लाख छन्, 4-5 लाख कर्मचारीलाई सरकारले ड्रेसको पैसा दिएको छ। त्यो ड्रेस किन विदेशबाट किन्नु पर्यो? सरकारले पैसा दिएपछि त ल नेपाली ड्रेस लगाऊ भन्नु पर्यो नि उसले। अनि कहाँबाट घाटा जान्छ कम्पनी? 80 लाख विद्यार्थीले एक एक सेट कपडा लगायो भने 1000 का दरले जोड्नुहोस् त कति पर्छ, त्यो हामीले क्यालकुलेटरमा पनि त्यसको अङ्क आउँदैन। त्यस कारणले हामीले के गर्नु पर्यो भने पहिला योजना बनाउनु पर्यो। सरकारले ल नेपाली कपडा उत्पादन हुन्छ, नेपाली कपडाका बाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूले चाहिँ ड्रेस लगाउनु पर्ने भनिदियो भने लागू गर्न त स्कुलले लागू गरिहाल्छ। त्यस कारणले पहिला सरकार तयार हुनु पर्यो। सरकार तयार भएपछि योजना भएपछि त्यो फ्याक्ट्री कपडा उत्पादन गरिदिनु पर्यो। उत्पादन गरिसकेपछि विद्यार्थीले आफै लगाउनु, विद्यार्थी भने मान्दैन, मानिहाल्छ नि।
सिस्टमै हो।
स्कुललाई निर्देशन दिने शिक्षामा मन्त्रालयले, त्यस पछाडि स्कुलले लागू गर्छ विद्यार्थीले। त्यही कारणले हामी पहिला योजना बदलाइदिनु पऱ्यो। मेरो पद कसरी टिकाउने भन्नुभन्दा यो शिक्षामा कसरी परिवर्तन, यसले शिक्षा क्षेत्रमा पनि एउटा अझै नेपालीपन, त्यो ड्रेस पनि कस्तो होस्, नेपालीपन होस्, लाली गुराँस झल्कियोस्, त्यहाँ हाम्रा हिमालहरू झल्कियोस्, सगरमाथा झल्कियोस्, त्यस्तो किसिमको ड्रेस होस् होइन। अलि छुट्टै किसिमको सर्ट प्यान्टै लाउनुपर्छ भन्ने छैन नि होइन, आफ्नै किसिमको नेपालीपनको ड्रेस सिलाउँदा भइहाल्छ हो।
आफ्नै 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 डिजाइनमा।
भनेपछि त्यसो भएपछि लाज पनि हुँदैन। पछि यहाँ त के भन्दाखेरि दौरा सुरुवाल लगाउन लाज मान्नुपर्ने होइन। हाम्रो नेपाली पोसाक यत्र विभिन्न जात जातिका आफ्ना आफ्ना पोसाकहरू छन्, त्यही पोसाक लगाइदियो भइगयो होइन। के हो त, आफ्नै देशको कपडा के अरे खपत हुन्छ, हाम्रो देशको संस्कृति झल्किन्छ।
एकदम।
मानौँ तामाङ बस्तीमा तामाङहरूकै के ड्रेस लगाइदियो के भयो त, के फरक पर्छ र? के फरक पर्दैन। लिम्बुवान क्षेत्रमा गयौँ, लिम्बूहरूले कस्तो ड्रेस लगाउँछन् त्यस्तै लगाइदिने, मान्नुपर्छ नि त्यो क्षेत्रमा बसिसकेपछि होइन। हो, यस्ता किसिमको गर्ने हो भने प्रशस्तै उद्योग धन्दा पनि फस्टाउँछ, हाम्रो संस्कृति पनि जोगिन्छ। हामी बाहिर गइसकेपछि हामीलाई नेपालीहरूलाई चिनाउने आधार के त भन्दा त्यही हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो सभ्यता संस्कृति हो। यसरी नेपालमा गइसकेपछि यस्तो हुन्छ भन्ने देखाउनु पर्यो नि। हो, त्यो देखाउन सक्ने क्षमता छैन। नेताहरू अथवा मन्त्रीहरू के कसरी पुगेका छन् भन्दा सबै कार्यकर्ताले बोकेर पुर्याएका छन्। भोलि मैले उनीहरूले भनेको मानिनँ भन्दाखेरि सबैले व्यापारीहरूले बोकेको छ, व्यापारीहरू कहाँबाट खान पाइन्छ भन्ने लागेका छन्। त्यस कारणले उनीहरूलाई दुई चार पैसा तत्काल आएन भने काम गर्दैनन्। यसरी देश चल्दैन। देश चलाउनलाई पहिला सक्षम विषय विज्ञ मन्त्री हुनुपर्छ, जसले जुन विषयमा ज्ञानै छैन त्यस्तो विषयको मन्त्री बनाएर के फाइदा। कृषि मन्त्री भनेको कृषि पढाए मान्छे हुनु पर्यो क्या होइन। यतातिर विज्ञान मन्त्री प्रविधि पढाइ हुनु पर्यो नि। त्यो कृषि र हामी के भन्दाखेरि छुट्टै ज्ञान भएन भने उसले त्यसको विषयमा के योजना बनाउँछ। अनि हामी कार्यकर्ता पनि कस्ता छौँ भन्दाखेरि प्रत्येक दिन त्यो मन्त्रीलाई गएर भेट्नुपर्ने, ढोग्नुपर्ने। त्यो मन्त्रीले त बिचरा सोच्न पनि पाउँदैन। उसले कमसेकम उसलाई 4 घन्टा, दिनको 4 घन्टा चाहिँ मैले यो देशका बारेमा, मेरो क्षेत्रको बारेमा सोच्नुपर्छ भन्ने हुनु पर्यो, अनि पो उसले योजना बनाउन सक्छ। हामी पनि उस्तै छौँ, योजना उसलाई बनाउन दिँदैनौँ अनि मेरै काम हुनुपर्छ भन्छौँ। यस्तै यस्तै कारणले गर्दाखेरि देश बने नबनेको हो, देश बन्छ। हामी सबै जागरुक हुनुपर्छ। हामी सबैले लाग्यौँ भने, विशेष गरेर युवावर्ग लाग्यौँ भने देश बन्छ भन्ने मलाई चाहिँ विश्वास छ।